नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज बजार खसेको छ, भत्केको छ, बजार 8.14 अङ्कले झरेको छ। के छ त इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ भन्ने विषयमा डेफिनेटली पनि चर्चा गरिनेछ। नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्दै अघि बढ्नुहोला। आज बजार खस्केको छ भन्न सकियो है, नेगेटिभ भएको छ भन्न सकियो है। अब के गर्ने त भन्ने कुरा त हामी चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहन्छु। ब्याङ्किङ ढलेको छ, डेभलपमेन्ट 1% भन्दा माथि, फाइनेन्स ढलेको छ, होटल लाइनमा गिरावट, हाइड्रो पावर सामान्य सस्टेन हुन लागेको जस्तो, इन्भेस्टमेन्ट नेगेटिभ, तपाईँको लाइफ इन्सुरेन्स पनि तपाईँको झरेको भन्न सक्यो, म्यानुफ्याक्चरिङ, म्युचुअल फन्ड, माइक्रो फाइनेन्समा सामान्य वृद्धि, ट्रेडिङमा वृद्धि, अरू भनेको सेक्टर ढलेको छ। 107वटा कम्पनीमा हरियाली देख्न सक्यो, 136वटा कम्पनी नेगेटिभ भन्न सक्यो, एउटा कम्पनी कुनै परिवर्तन नभए पनि है, ठिक छ, बजार भने झरेको छ है। 2600 तपाईँको 23मा आएर बजार टुङ्गिएको छ। सुरुवाती तपाईँको 2600 तपाईँको 31बाट भएको बजार आज चाहिँ बजार चाहिँ 2623तिर आएर चाहिँ बजार टुङ्गिएको छ। अलिकति बजारको सपोर्टहरू पनि ब्रेक भएको हामी देख्न सक्छौँ। कारोबार भने 9 अर्बभन्दा माथिको भएको छ। लगानीकर्ता आत्तिएकै हुन् त, त्यो त हामीले हेर्नै बाँकी छ। समाज, एनएमआइसी, क्रिस, डब्लुएनएलबी, एसपिडिएल टप गेनरमा देखियो भने चाहिँ टप लुजरमा बिइडिसी है, सिआरबिएल, टिआरएच, एलएलबिएस, सप्तकोशी चाहिँ निरन्तर रूपमा झरि नै रहेको अवस्था त छँदै नै छ। भनेपछि के छ त है, अब के छ त, अब ओभरअल नेप्सेलाई हेऱ्यो भने के देखिन्छ त, हाम्रो सपोर्टहरू भत्किएको छ। जुन हामीले सपोर्टको कुरा गर्छौँ 2630लाई हामीले सपोर्ट मानेका छौँ, अथवा सरी 31लाई 32लाई, यो सपोर्ट चाहिँ ब्रेक भएको छ, हेर्न सक्नुहुन्छ है। यो सपोर्ट चाहिँ मजाले ब्रेक गरेर चाहिँ तल्लो रेन्जतिर आएको छ। त्यो तल्लो रेन्जमा आउनु चाहिँ राम्रो पक्ष चाहिँ होइन बजारको लागि। जुन हाम्रो यो ग्यापहरू छ, यो ग्याप भन्न सक्यो, यो सानो तलको यो रेन्जतिर आएको छ, ठिक छ है। राम्रो सङ्केत चाहिँ बजारको देखिएन। यात्रा अब लगभग 2580तिरको तल्लो सपोर्टतिर जान सक्ने, मेजर सपोर्टतिर यो लाइनतिर जान सक्ने सङ्केत चाहिँ बजारले बनाएको छ भनेर हामीले बुझ्न सक्छौँ। फर्मेसन हायर हाईको हुँदै थियो, अलिकति नेगेटिभ भएको छ भन्न सकियो, अलिकति होइन, अलिकति धेरै नै नेगेटिभ भएको छ। यसरी फर्मेसन तपाईँको लोवर लोबाट तपाईँको लोवर हाई, हायर लो र हायर हाई हुँदै जान पर्ने ठाउँमा फेरि तपाईँको माहौल चाहिँ यसरी भत्किएको छ र एक हिसाबले डबल टप पनि बन्यो भन्न सकियो। मोमेन्टम अलिकति नेगेटिभ भएपछि डबल टपको श्रृङ्खला नि हुन खोज्दैछ है, भयो पनि भन्न सक्यो। यसलाई हामीले डबल टप भन्न सक्यो। यसले चाहिँ अलिकति बजारलाई गिरावट पनि बनाउन सक्छ भनेर हामीले बुझ्न सक्यो। ओभरअली बजारको सङ्केत चाहिँ राम्रो छैन, बजार तल्लोतिर आउन सक्ने सङ्केत छ। अहिले तत्काल अब प्रफिट भएको साथले प्रफिट बुकिङ हुनसक्छ स्क्रिप्ट अनुसार, स्टप लस भएको साथले स्टप लस लिएर अझै तल्लो रेन्जतिर, अहिलेसम्म स्टप लस नगरेको साथले तल्लोतिरबाट किन्न आएपछि किन्छु भनेर सोच्नु नै सकिने अवस्था छ। अब आइतबारको बजारले कस्तो भूमिका खेल्छ, रेजिस्टेन्सभन्दा माथि आएर बस्छ कि बस्दैन, त्यो पनि एउटा महत्त्वपूर्ण चाहिँ दिन हुनसक्छ ओभरअली। नत्र भने आजको सङ्केतले चाहिँ बजार अलिकति लगानीकर्ता आत्तिएको अथवा बजार झरेको अलिकति नेगेटिभ भएको बुझ्न सक्छौँ। तर अब अलिकति साइडवेज बजारमा भएको हिसाबले थोरै के हुन्छ भने चाहिँ तपाईँको सपोर्ट तोडे पनि फेरि रिकभर लिएर मासतिर जान सक्ने सङ्केतहरू त हुन्छ। तर अहिलेको अवस्था बोलाइङ्गर ब्यान्ड अनुसार पनि अलिकति ब्यान्डहरू पनि यसरी फुलेको, तलबाट यो लोवर ब्यान्ड जुन छ त्यसरी खुम्चेको, यसले चाहिँ अलिकति सेलिङलाई नै प्राथमिकता दिइरहेको हो कि जस्तो चाहिँ सङ्केत चाहिँ मजाले देखाइरहेको छ है। तलतिरको ब्यान्डलाई तलतिर धकेलिरहेको अवस्थाले अलिकति सेलरहरू हाबी हो कि बजारमा भन्ने कुराको महसुस चाहिँ गराइरहेछ। सरस्वती यो लाइनलाई हेर्ने हो भने तपाईँको अलिकति भोल्युमहरू निरन्तर रूपमा चाहिँ तपाईँको बढिरहेको अवस्था छ। डेफिनेटली पनि भोल्युम कारोबारमा चाहिँ कुनै कमी भएको छैन। साथसाथै बजार पनि तपाईँको भोल्युम अनुसारको त बजार त्यस्तो म्यासिभली चाहिँ नझरे तापनि तपाईँको जो एक प्रकारको एकुमुलेसनहरू पर्टिकुलर स्क्रिप्टहरूमा चलिरहेको स्क्रिप्टहरूमा चाहिँ त्यो हामीले महसुस गर्छौँ। डेफिनेटली पनि हेर्दैछौँ बजारले कुन लेभलबाट चाहिँ पुल ब्याक गर्छ भन्ने कुरा। एट the and बजार पुल ब्याक गर्ने सङ्घारमै छ भनेर हामीले हेर्न सक्यौँ। हामी मन्थली टाइम फ्रेमलाई निहाल्ने हो भने मन्थली टाइम फ्रेममा स्टिल पनि हामी आशाको किरण हाम्रो भइ नै रहेको छ बजारप्रति। अलिकति यसपालि चाहिँ थोरै मोमेन्टम चाहिँ लुज गरेछ यो महिना चाहिँ, त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो। हिजो अवस्थासम्म डोजी क्यान्डल देख्थ्यौँ हामीले यो महिना, तर यसपालि चाहिँ अलिकति गिरावटवाला मुभ बनेको छ। अब यो वैशाख महिनाको लागि चाहिँ अलिकति राम्रो सङ्केत बजारले दिएन, ठिकै छ, अब हेर्दै जाउँ है, ठिक छ। अघिल्लो दिनको महिनाको नि तल्लो लाइनलाई तोड्छ भने चाहिँ अलिकति आत्तिन पर्ने हुन्छ। यो भनेको तल्लो लाइन हो, लगभग 2580 भन्दा तल जान्छ भने चाहिँ यात्रा सिधै तपाईँले चाहिँ 2440सम्मको प्रेडिक्ट गर्नुपर्ने चाहिँ हुन्छ डेफिनेटली पनि है, ठिक छ है। अब विकलीमा हेर्ने हो भने ओभरअल पनि विकली पनि अलिकति नेगेटिभै जस्तो देखाइरहेको छ बजारको एमएसिडीहरू पनि हरेक इन्डिकेटरले अलिकति सङ्केत नेगेटिभै, स्टिल पनि तपाईँको बजार रिकभर हुन अझै पनि बढ्नलाई टाइम लाग्ने जस्तो विकलीले पनि देखाइरहेछ है। अझै पनि बजारलाई चाहिँ एकुमुलेसन अथवा एक प्रकारको थोरै पनि करेक्सन हुनैपर्छ भनेर विकलीले देखाइरहेको छ। अब डेली टाइम फ्रेममा हेर्ने हो भने बजार अब लगभग मेरो विचारमा चाहिँ लगभग यो तल्लो रेन्ज 2580 को छेउछेउ आएर पुल ब्याक गर्न सक्ने सङ्केत प्रचुर हाई देखिरहेको अवस्थामा इएमएले पनि एक्जिट जमानामै भनिसकेको अवस्था छ। सुपर ट्रेन्डबाट कुनै पनि अवस्था बाई सिग्नल स्टिल भ्यालिड भएको छैन।
पाराबोलिक सारले योभन्दा अगाडिदेखि नै सेल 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 भनिरहेको, स्टिल सेलै रहेको छ। एमएसिडी अनुसार हेर्ने, एमएसिडी के अरे एमएससी अनुसार मुभिङ एभरेज च्यानल भन्दा पनि तलतिर पोजिटिभ माहौल बन्दै त इन्स्ट्यान्टली नेगेटिभ भएर बजार तलतिर भत्किएको छ। र अर्को एमएससी र इएमए क्रसलाई नै हामीले हेर्न सक्नुहुन्छ। बजारमा सरस्वती सुरुवाती चरणमा तपाईँ एमएससीले क्रस हानेर बाई सिग्नल यहाँ दिइसकेको, मुभिङ एभरेज र तपाईँको इएमए क्रसले, तर इन्स्ट्यान्टली त्यसलाई चाहिँ इन्भ्यालिड गराएर बजार तलतिर यात्रा बजार खस्किएको भन्न सक्यो है। बढिरहेको बजार इन्स्ट्यान्टली खस्किएको क्या है, इन्स्ट्यान्टली सेलिङ प्रेसर आएको बजारमा जस्तो चाहिँ हामीले देख्छौँ। सरसर्ती हेर्ने चाहिँ हो भने ठिकै छ। अब के हुन्छ कसो हुन्छ त्यो त अब भोलिको दिन हेर्न बाँकी नै छ। तर ओभरअली बजार चाहिँ राम्रो छैन, बजार खस्किएकै हो भत्किएकै हो भन्न सकिन्छ। ओभरअली पनि एमएसिडी पूर्ण रूपमा नेगेटिभ देखिरहेको छ। झन् हिस्टोग्राममा चाहिँ तपाईँको बढेको बढे हामी देख्न सक्छौँ, सङ्केत राम्रो दिएन। लगभग तपाईँको यही रेन्जतिरबाट लगभग 2675 80देखिबाट नै सेल सिग्नल देखाइरहेको अवस्थामा एडिएक्स चरम साइडवेज तोडेर अब मासतिर जाँदैछ। अब यो एडिएक्स मासतिर जाँदैछ, अब मासतिर जाँदाखेरि बजार पनि तलतिर आउँछ भने चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अझै सेलिङ प्रेसर हाबी भयो। यो जति यो एडिएक्स भनेको यस्तो इन्डिकेटर बजार बढे पनि बढ्छ, बजार घटे पनि बढ्छ है। दुईटै केसमा चाहिँ यो टेक्निकल यो जुन एडिएक्स छ यो इन्डिकेटर बढ्छ। अहिले बजार अब घट्दैछ, अझ घट्न थाल्यो भने यो बढ्न थाल्यो भने बुझ्नु पऱ्यो कि सेलिङहरू प्रेसर हाबी भयो, बजारमा चाहिँ बियरिस मोमेन्टम हाई हुन थाल्यो भने हामीले बुझ्न सक्छौँ। अहिलेको अवस्थामा स्टाकोस्टिक आरएसआई अनुसार चाहिँ ओभरसोल्डकै एरियामा टाइम वेस्ट गरेर चाहिँ ओभरबटतिरबाट इन्स्टेन्टली ओभरसोल्डमा आएको छ। अब कहिले फर्किन्छ त्यो त हेर्नै बाँकी छ। आरएसआई पूर्ण रूपमा है पोजिटिभ सेन्टिमेन्ट हुँदा हुँदै 55तिर पनि इन्स्ट्यान्टली नेगेटिभ भएर 38को एरियातिर चाहिँ आएको छ। बजारको माहौल चाहिँ हेर्ने हो भने टेक्निकल्ली पनि राम्रो चाहिँ देखिँदैन, यो चाहिँ देखिन्छ। ओभरअली नेप्सेको चित्रणलाई हामीले विश्लेषण गर्ने हो भने ठिक छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, भिडियो मनपर्छ भने लाइक गर्नुहोला है। निरन्तर हामी लाइभमा नै छौँ, तपाईँहरूलाई टेक्निकल एनालाइसिसद्वारा तपाईँको जानकारी पनि गराइरहेका छौँ। पछिल्लो समयमा सरस्वती नै एसपिडिएलले राम्रो चमक देखाइरहेको छ, हाइड्रो पावरको हाई क्यापहरूले चाहिँ राम्रो मुभहरू दिइरहेको अवस्थामा एसपिडिएलको अवस्था के छ त टेक्निकल्ली हेरौँ है त। ल ठिक छ, एसपिडिएल माहौल के छ त एसपिडिएलको सरस्वती आज बुम भएको छ। एसपिडिएललाई मुभिङ एभरेज जमानामै बाइदिएको यो एरियातिर लगभग 330 38 40 एरियातिर बाई सिग्नल दिएको, त्यसलाई भ्यालिड गराउँदै आज मासतिर गइरहेको अवस्था पनि छ है एसपिडिएल सरस्वती हेर्ने भने ठिक छ। अब किन्नेको साथीले पहिलो टार्गेट यो लगभग 386 आजको दिन एउटा पहिलो टार्गेट हिट भएको छ। अब बाँकी चाहिँ तपाईँको फिबोनाची रिट्रेसमेन्ट लगाएर नै हामीले हेर्न सक्छौँ मास्टरको टार्गेट है। यसलाई ब्रेक गरेर 387लाई ब्रेक गरेर 400सम्मको पहिलो टार्गेट, अर्को टार्गेट र अर्को 430 40सम्मको तेस्रो टार्गेट भनेपछि 3 लटमा हामीले चाहिँ सेल गर्ने प्लान बनाउँदै अघि बढ्दा उचित हुन सक्छ है भनेर जानकारी गराउन चाहन्छु। 25% अथवा 30% 30% 30% गर्दै आफूले किनेको स्क्रिप्टलाई त्यसरी एक्जिट लिँदै जाँदा उचित देखिएला कि जस्तो चाहिँ मलाई एसपिडिएल लाग्छ है। ठिक छ, अहिलेको सङ्केत चाहिँ एकदमै पोजिटिभ भएको छ। हरेक इन्डिकेटर तपाईँको एडिएक्स, एमएसिडी, आरएसआई सबै तपाईँको 72तिर छ। स्टाकोस्टिक आरएसआई तपाईँको चाहिँ बुलिस मोमेन्टमतिर छ, ओभरबटतिर छ। यस भोल्युम पनि तपाईँको आकर्षकले बढेको छ। ओभरअल पनि यो स्क्रिप्ट चाहिँ एउटा बढ्ने सङ्घारमा पोजिटिभ माहौलमा चाहिँ देखिएको अवस्था चाहिँ छ। ठिक छ, भोलिको दिन झरेर तपाईँको 360 अथवा यो अलिकति तल्लो रेन्जमा आउँछ भने फेरि पनि उठाउन सकिने अपर्च्युनिटी दियो भने उठाउँदाखेरि हुने जस्तो चाहिँ ओभरअली पनि यो स्क्रिप्ट चाहिँ देखिन्छ। ठिक छ, तपाईँहरूलाई हाम्रो विश्लेषण कस्तो लाग्छ, मनपर्छ भने लाइक गर्नुहोला। आजलाई यति भन्न चाहन्छु। छोटो मिठो टेक्निकल एनालाइसिस लिएर आएको थिएँ है। Thank you so much, bye bye, take care, have a good time है, इन्जोय।